ल हामी चाहिँ अब खाना सुरु गर्छौँ है, खाजा साजा। ल खाना केटा, खाजा साजा खान्छौँ हामी पनि होइन। अब त्यही हो, एकछिन खाजा खाऊँ अनि त्यहाँपछि अहिले गरौँला।
कति बजे बोलायो तपाईँले?
किन हाम्रो भाइलाई यो मन पऱ्यो रे?
पछाडिको आइदिनु
पछाडिको मन पर्दै अझ त्यस्तो नभन्दा यार मार्छ मलाई यहाँ। त्यो कस्तो छोडेको नि जाँठा। अनि
एउटा रोटी हो।
एउटा रोटी अनि के के हो बा? त्यसको पैसा चाहिँ अहिले आएर दिन्छु है।
साले तभी मेरा।
अहिले आएर दिन्छु है पैसा, हुन्छ कि हुन्न? मैले आज नयाँ कुरो के देखेँ भन्दा होइन, यहाँ वालपेपरमै छ कि इसेवाको कि, हेर न के भन्ने। अँ त नि वालपेपरमै के यस्तै इसेवा शैली बनाएको, नयाँ कुरो देखेँ नि त आज जे होस्। त्यो हो, अब चाहिँ हामी हस्पिटल आइपुग्यौँ होइन। हेरौँ अब कति बेर जति लाग्छ, यहाँभित्र पनि टाइम लाग्छ होला एकछिन त, 1-2 घन्टा 2-3 घन्टा मेबी लाग्छ होला। त्यहाँबाट थियो। आज त फेरि मलाई 3 बजी आइज भनेर भने हाजिरमा होइन, कति बेर लाग्ने हो, गाह्रो छ हौ। सो मैले यहाँ आज हस्पिटलमा नयाँ सब्सक्राइबर भेटेँ होइन, यहाँ गफ गर्दै जाने क्रममा उहाँ पनि जे होस् लमजुङकै हुनुहुँदो रहेछ होइन, उहाँ पनि I patient. अब भन्नाले यति हो, बसेर वेटिङ, डक्टरको वेटिङ गर्ने टाइममा भेट भयो हामी है। उहाँले सब्सक्राइब गर्दै हुनुहुन्छ, हेरिदिउँ है त सब्सक्राइब गरेको।
के छ नि?
RNR N R फेरि R A JAN।
RN यही हो।
अँ भर्खरै हुँदैन, त्यस्तो छैन जो होइन।
यही हो।
ए ल
झ्याप्पै सब्सक्राइब पनि भयो।
ल ल thank you. खै अनु मास्क खोल्नु नि त एकताल खै। ए ल ल thank you है त। ल हाम्रो काम साम सक्यो होइन, होइन भाइ? यो केटा कुरेर बस्यो त्यहाँ, सुत्यो नि त हुन्थ्यो भने एकछिन एक दुई निन्द्रा हान्यो भ्याउँथ्यो यार। तर हेर्न ट्याङ्की के गरेर हिँड्यो त्यस्तो यार। कोना कोनट हो यो, कोना कोनट। के भन्छ रे यसलाई हिन्दी भाषामा? हाँ भैयाजी, के भन्छ रे यसलाई हिन्दीमा? के हिन्दीमा नि नरिवल भन्छ? सेट।
इङ्ग्लिसमा कोकोनट, इङ्ग्लिसमा कोकोनट।
ओहो, इङ्ग्लिसमा कोकोनट हो, सही हो सही।
के भन्छ कि अर्कै भन्छ कि?
अर्कै भन्छ कि हिन्दीमा। तर त्यही हो, अब हामी हिँड्दैछौँ होइन। ऊ त्यहाँ अगाडि मैले एउटा अङ्कल देखेको थिएँ कि त्यसको होइन, जे सब हात थिएन, एउटा हात थिएन, जे सब काम गरिरहनु भएको थियो। एउटा सामानहरू मैले किनिदिउँ भन्ने सुरमा छु कि एउटा के हुन्छ। ए अँ के ए अङ्कल हो यार, यता आइसकेछ कि। त्यो सामान बेचिरहेको थिएँ यार, एउटा के किनिदिउँ भनेको उहाँ पुगिसकेको अङ्कल हो कि मैले भनेको हातमा भएको अङ्कल होइन। ऊ त्यहाँ सामान बेच्दै हुनुहुन्थ्यो अघि म आउने बेलामा।
अनि हेरेको झन्डाहरू पनि रहेछ नेपालको, किनेर केही केही कुरा के हदसम्म सहयोग हुन्छ भनेर किनिदिउँ भनेको, हिँडिसक्नु भएछ, के गर्नु त, यस्तै छ। माछा बल्छी हान्ने हो क्या, यस्तो साला गुइए पानीमा मुजी माछा हुन्छ भनेको यार।
विष्णुमतीमा थियो कि माछा।
काठमाडौँको त कुनै खोलामा नि पानी के अरे माछा छैन जस्तो लाग्छ यार। पुरै पुरै ढल हो अनि यत्र माछा हुन्छ जस्तो।
बल्छी हानिदिन्छ त्यो त माथि होइन।
यहाँ जाऊँ। मैले यहाँनिर अघि स्ट्रिटको मसाज हुन्छ नि, कपाल सपाल काट्ने जस्तो लागेको थियो होइन, यसो हेरौँ रहेछ नि, म हान्छु कि मसाज ससाज ट्याक। तपाईँ हो यहाँको हो, मान्छे नहुनुहुँदो रहेछ। यहाँनिर आएको होइन, मसाज ससाज गरौँ स्ट्रिट मसाज सेन्टरमा। स्ट्रिट के अरे स्ट्रिट मसाज सेन्टर रे मैले क्या, स्ट्रिट मसाज सेन्टरमा आएको यार। कहाँ आएको गयो बाजे अङ्कल यार, यहाँको मान्छे। यसलाई कुरेरै हानेरै जानुपर्छ कि यार। कति बेला मसाज टाउको गरिदिउँ भनेको यार, पानी परिसक्यो, एकछिन मसाज गर्नु तैँ गर्न आइज न, एकछिन एकछिन गर्दैन आइज न, हो साँच्चै आइज न, एकताल आइज न, कस्तो हुन्छ मसाज गर्ने मान्छे भएन। अब यो हो कि यहाँको, यसको सबै मैले यसको पसल देखाउँछु यहाँ। गर्ने भनेको यार, पानी परेर डिस्टर्ब हान्यो। अब हामी हिँड्छौँ हेर्न, स्ट्रिट मसाज हान्नै पाइएन सेट।
अब
अब नेक्स्ट टाइम ल जाऊँ, ओइ जाऊँ।
23 गते आउने।
अब 23 गते होइन, जो सब कति कति हुन्छ नेक्स्ट टाइम चाहिँ म यहाँको त्यो यो हो र, यो त हो, यो होइन। ल अब जहिले हुन्छ म नेक्स्ट टाइम चाहिँ अब जो एकताल यहाँ स्ट्रिट मसाज गरेको देखाउँछु है। यहाँनिर स्ट्रिट मसाज चाहिँ जे होस्
चर्किदियो कि ला।
सानो ठाउँमा जे होस् होइन गरिदिउँ भन्ने सुरमा थिएँ, पानी डेन्जर पऱ्यो यार।
एउटा थोपोले छोइदिएन कि मलाई नि,
कत्रो होइन ढिका नि कत्रो ठुल्ठुलो हाने है,
टाउकोमा छोइदिएन कि एउटाले नि, बल्ल छोयो यार निधारमा।
कत्रो ठुल्ठुलो पऱ्यो है पानी नि, रोकिन्छ क्या हो।
कसम एउटा भन्दा छोइदिएन कि दाइ, फेरि अहिले चाहिँ एउटा मात्रै छोइदियो कि बल्ल
इन्ड्राइभको इन्तजारमा छौँ हामी। अब सर्लक्क अब सिंहदरबार जाने, के अरे ग्रिल चिकनमा जाने, अनि झ्याप्प एकछिन बसेर म चाहिँ जान्छु उता पल्टनतिर।
अगाडि देखाइदिनु।
हेर्न बिचरा यार, त्यहाँदेखि त्यस्तै लिने हो कि।
यो अन्डरग्राउन्ड बाटो रहेछ नि त दाइ है।
अँ ये क्या हो रहा है, ये क्या हो रहा है खुलेआम भन्ने क्या छ। यस्तो रोकिदिने हो क्या आज त्यो उसलाई।
उतापट्टि देख्न
आमामामा यस्तो नदेखा न मलाई। ल जाऊँ, चट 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 चट। ल हाम्रो इन्ड्राइभ आयो होइन, अब सर्लक्क जाने। ए सरी हजुर, ल ठिक छ, एफएमै सुनिदिने हामी, समाचारमा नाचिदिने खालको मान्छे हामी होइन, तर राम्रो बज्यो हौ एफएममा पनि गीत।
यत्तिको भएपछि त धम्की
अह
पुरानो गीत बजिरहेको छ।
ल जस्तोमा नि भाइब्स लिइदिने खालको है म चाहिँ फेरि होइन, गीतहरू होस् जे होस् मुमेन्टहरू चाहिँ गीतै नआइदिरहेको क्या। यता हेर्न के छ त अनि
एकदम ठिक छ।
है, बवाल देखेँ है। वाउ
बसमा छैन मेरो मन,
यतै होला।
बसमा छैन मेरो मन, बढ्छ झन्
झन् झन् मेरो धड्कन। यो अघि यही हो यार।
खोजिरहन्छ
भने
तर कसलाई किन कुन्नी थाहा छैन, बसमा छैन मेरो मन, बढ्छ
यो गीत सुन्दा चाहिँ मलाई उसको याद आउँछ कि हामीलाई पढाउनु हुन्थ्यो नि त पहिला सुनिल सर। त्यो सुनिल सरले हाम्रो क्लासमा पढ्नेहरू थाहा होला नि, इन्सेट भिजन पढ्ने मेरो ब्याचीहरूलाई चाहिँ त्यति बेला त्यो सुन सरले गीत गाउँथ्यो कि गीत, त्यही भएर मलाई जहाँ बज्दा पनि त्यो सुन सरको याद आइदिन्छ कि गीत बज्ने बित्तिकै।